बच्चा हुर्किँदाखेरि कसरी व्यवहार गर्ने किशोर किशोरी हुँदै गएपछि? तपाईँले नयाँ साथी भेट्नुभयो भने एकदम विचार गरेर बोल्नुहुन्छ नि, के मन पराउँछ, के मन पराउँदैन, अथवा कसरी बोल्दाखेरि चाहिँ आफूलाई कस्तो खालको प्रस्तुत गर्न चाहनुहुन्छ भनेर एकदम नयाँ साथीलाई सँग कुरा गर्नुहुन्छ नि। हो, त्यसरी नै व्यवहार गर्ने के हुर्किँदै गएपछि होइन। सानो बच्चाले 8-9 वर्षको जस्तो अथवा 5-6 वर्ष, 3-4 वर्षको बच्चा जस्तो गरेर व्यवहार गरेर भएन। खाना पनि खुवाइदिने अथवा उसलाई केही पनि निर्णय गर्न नदिने, आफूले यो गर, यो गर, यो गर भनेर हुन्छ नि, आफूले यो गर मैले भनेकै हुनुपर्छ भनेर जस्तो नगर्ने है। बच्चा हुर्किँदै गएपछि चाहिँ नि तपाईँले साथीहरूसँग गर्दाखेरि विचार गरेर बोल्नुहुन्छ नि, सबभन्दा विचार गरेर बोल्ने चाहिँ मेरो बच्चाहरूसँग कि मैले अहिले बिस्तारै उनीहरू हुर्किँदै गएका छन्, सबै कुरा ट्याप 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 टिप्छन्, अनि सबै कुरा उनीहरूले सोचिरहेका हुन्छन् होइन। अनि तैँले यस्तो भन्दैस् नि, तैँले यस्तो भन्दैस् नि भनेर ल्याएर आइहाल्छन् होइन। अनि आफ्नो सबभन्दा धेरै आफ्नो कमजोरीहरू अथवा आफूलाई दुःख लागेको अर्को कम्प्लेन गर्ने, आफूलाई कसैले माया नगरेको, हेपेको, यस्तो त के पनि नभन्ने। बच्चालाई एकदम राम्रो इम्प्रेसन के आफूले, अनि तिमीले के सोच्छौ, अनि तिम्रो विचारमा के छ भनेर उसैलाई प्रश्न गर्ने। मैले बच्चाहरूलाई चाहिँ नि यो गर त्यो गर भनेर भन्दा पनि उनीहरूलाई के गर्दा ठिक होला, के गर्दा हुन्छ भनेर मैले उनीहरूलाई चाहिँ जहिले पनि प्रश्न मात्रै गर्छु, जहिले पनि। अनि यस्तो कस्तो हुन्छ, मलाई त्यस्तो लागेको थियो, तिमीलाई कस्तो लागेको छ, उनीहरूको कुरा सुन्ने कि पहिला आफ्नो कुनै उत्तर दिनु, ए यस्तै गर भनेर भन्दा पनि उनीहरूलाई नै डिसिसन गर्नको लागि। अझ किशोर किशोरी हुँदै गएपछि होइन, 10-11 वर्ष भएपछि उनीहरूले एकदम च्यालेन्ज गर्छन्, तपाईँलाई चुनौती दिन्छन् होइन। अब तपाईँले फोन नचला भन्नुहुन्छ, तपाईँले चाहिँ चलाएको चलाइ हुनुहुन्छ, यो नगर भन्नुहुन्छ, अनि के गर्ने त, अनि के गर्ने त, अनि खालि यो गरेन त्यो गरेन भन्नुहुन्छ, तर के गर्ने भनेर तपाईँले चाहिँ नि के डिरेक्सन दिनुभएको छैन होइन। अथवा मैले भने जस्तै हुनुपर्छ भनिरहनु भएको छ, भनेको मान्दैन भनेर कम्प्लेन गरिरहनु भएको छ, स्कुलमा यो गर्दैन त्यो गर्दैन अथवा अरूको अगाडि तुलना गर्नुभएको छ, तिनीहरू केही पनि नगर्ने। जसरी तपाईँले नयाँ साथी भेट्दाखेरि जसरी इम्प्रेसन तपाईँले पार्न नराम्रो इम्प्रेसन नहोस् अथवा साथी रहिरहोस् भन्ने हुन्छ नि, त्यसरी नै कसैलाई पनि यदि तपाईँले मेरो अनुसारले हुनुपर्छ भनेर घमण्ड देखाउनु भयो भने बच्चाले तपाईँलाई छोडेर जान्छ, छोड्न सक्ने बित्तिकै छोडेर जान्छ, बिस्तारै बिस्तारै ऊ टाढिँदा पनि टाढिँदै जान्छ होइन। त्यही भएर अनि आफूलाई दुःख देखाएर, आफूलाई पीडित देखाएर, आफूलाई भिक्टिम रोल देखाएर, यो गरेर त्यो गरेर, त्यो एटेन्सन किन एटेन्सन खोजिरह त, खालि एटेन्सन खोज्छस् भनेर उनीहरूले बुझ्छन्। उनीहरूको फिल्टर हुँदैन, उनीहरूले मुखमुखी लाग्यो भने कति राम्रोसँग एडभोकेट गर्छ है भन्ने, एक मुखमुखी लाग्छस् आफूभन्दा ठुलोसँग बोल्ने तरिका त्यही हो भनेर हरेकचोटि करेक्ट नगर्ने, अरू मान्छेको अगाडि नराम्रो कुरा नगर्ने, नकाट्ने, उनीहरूलाई जहिले पनि प्रेज गर्ने, उनीहरूले गरेको कुराहरू, उनीहरूले कति राम्रोसँग सब कुरा मिलाएर राख्छ, कति राम्रो मेहनती छ, कति क्रिएटिभ छ होइन। झुट बोल्छस्, झुट बोल्छस्, अझ यस्तो सङ्गत गर्छस्, उस्तो सङ्गत गर्छस् भनेर भन्नुभयो भने तपाईँले उल्टो दिमागमा आइडिया दिनु भयो, ए झुट बोल्नु पनि रहेछ, साँच बोले पनि झुट बोल्यो भन्छ, अथवा चुरोट रक्सी नखाएकोलाई पनि खाएको भन्छ भने चाहिँ खानै पर्ने रहेछ भनेर उसले चाहिँ बाहिरतिर चाहिँ भ्यालिडेसन र माया खोज्दै जान्छ। तपाईँले आफ्नो बच्चालाई सँगसँगै जस्तो बनाउँदै आफ्नो नजिकै राख्न मन छ भने चाहिँ उसलाई पनि आफ्नो साथीलाई जसरी व्यवहार गर्नुहुन्छ त्यसरी नै गर्ने, उमेर अनुसारले। फेरि सधैँ बसेर रक्सी खाने चुरोट खाने भनेको होइन नि, फेरि भएर सबैको आफ्ना नराम्रा कुराहरू सेयर गर्ने भनेको होइन। यो कुराहरू याद गर्नुहोस् है। बाबाआमा हुन धेरै गाह्रो छ, गाह्रो छ, बच्चाहरूले मन पराउँदैनन् कति कुराहरू। तपाईँलाई सबभन्दा ठुलो भ्रम चाहिँ मेरो छोराछोरीले मलाई सधैँ माया गर्छ, सधैँ मन पराउँछ भन्नुहुन्छ। अह, के कुरा मन परेन, के कुरा सुधार्नु पर्ने छ, मन परेन भन्दा पनि के के सुधार्न सक्छु मैले एज अ पेरेन्ट, म पनि पहिलोचोटि भएको हो भन न भनेर चाहिँ बेला बेलामा सोध्ने। तैँले यो गर, तैँले यो गर भनेर नभन्ने, तैँले यो गरिनस्, अर्काले के भन्छ भनेर अरूको डर नदेखाउने, अरूको डर अथवा अरूले के भन्छ अरूको अगाडि अरूको। जहिले पनि तपाईँलाई कन्फिडेन्ट बच्चा जन्म हुर्काउनु छ, आफू पहिला कन्फिडेन्ट हुनु पर्यो, आफूलाई माया गर्नु पर्यो, एकअर्कामा झगडा गर्नु भएन बाबाआमाले है, मेन कुरा बाबाआमाले झगडा गर्नु भएन। यो कुराहरू याद गर्नु है।